नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा वैदिक साहित्यकार महिलाहरूको चर्चा गर्ने, परिचय गर्ने अन्तर्गत आजको प्रस्तुतिमा सूर्या अथवा सावित्रीको विषयमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ र वैदिक सूक्तका रचनाकार महिलाहरूमध्ये सूर्या अथवा सावित्री, यिनी सूर्या नामका कुनै प्रभावशाली गणनायककी छोरी थिइन्। यिनकी आमाको नाम संख्या थियो। यिनका मुख्य रचना ऋग्वेदको 10औं मण्डलको 85औं सूक्तमा समेटिएका छन्। खास गरेर पुरानो समूहगत विवाह पद्धति अथवा त्यो विवाह संस्थाभन्दा एकनिष्ठ विवाहका महत्त्वका बारेमा यस विषयमा चर्चा गरिएको छ। पुरानो किसिमको विवाह संस्था युथ विवाहमा आधारित थियो भएको हुनाले कुन सन्तान कसको हो भनेर छुट्याउन मुस्किल पर्थ्यो। त्यसै कारण कतिपय वैदिक ऋषिहरू एक पत्नीक र बहुपत्नीक भार्याका सन्तान थिए। अहिले समाजको विकासमा विवाह संस्थाका आधारमा एक पतिक एक भार्याक समाज रूपान्तरण हुँदै गएर यो बहुपतिक बहुभार्याक समाजबाट एक पतिक एक भार्याक समाजमा रूपान्तरण भएको थियो। सूर्या अथवा सावित्रीले यसै विवाह संस्थाको महत्त्व दर्शाएर आफ्ना सूक्तमा विभिन्न कुराहरू प्रस्तुत गरेकी छन्। पुरानो युथ विवाहको प्रचलन विघटित भएर एकनिष्ठ विवाहमा प्रवेश गर्नुका पछाडि स्त्रीहरूको समूहबाट वीरता प्रकट गरेर रोजिएकी कन्यासँग विवाह गर्ने प्रचलन आरम्भ भएको थियो। यस्ता प्रकारको शक्तिशाली पुरुषसँग मोहित भएर विवाहको इच्छा प्रकट गर्ने, स्वयं पतिवरण गर्ने कन्याहरूले आफ्नो शरीरका सम्पूर्ण अङ्गहरू पूर्ण रूपमा विकसित भइसकेको, जुन ठाउँमा जस्ता प्रकारका रोमावलीहरू हुनुपर्ने हो ती सबै पूर्ण रूपले विकसित भइसकेका हुनाले हामीलाई जाँच्नु भए जाँचेर हेर, हामीसँग विवाह गर, खुलेआम आफ्नो आशय प्रकट गर्ने आम कुरालाई समेट्दै सावित्रीले आफ्नो आशय प्रकट गर्नेहरूको आम कुरालाई पनि समेट्दै यस्तो भनेकी थिइन् कि अरे शक्तिशाली अथवा बलशाली पुरुषहरू हो, तिमीले मेरो अङ्गलाई राम्रो गरी जाँच्न सक्छौ। मेरा सबै अङ्गहरू पूर्ण रूपमा स्पुष्ट छन् कि छैनन् अथवा मेरा ती अङ्गहरू पनि स्पर्श गर्न सक्छौ। त्यहाँ गान्धार देशका भेडाहरूमा जस्तै रौँ उम्रिएका छन् या छैनन्। अब म पूर्णाङ्ग भएर परिपक्व भएकी छु, अब म विवाहयोग्य बनिसकेको छु। यो ऋग्वेदको ऋचामा भनिएको कुरा हो। विवाह संस्थामा यसरी रूपान्तरण हुँदै गएपछि एकनिष्ठ विवाहमा समाजले प्रवेश गरिसकेपछि सूर्यले आफ्नो रचनामा एकनिष्ठ विवाह बन्धनमा आबद्ध भएपछि स्त्रीहरूले कस्ता कस्ता कामहरू गर्नुपर्दछ अथवा उनका के कर्तव्य हुन आउँछन् भन्ने सम्बन्धमा प्रश्न पार्दै यसरी भनेकी छन्। एकनिष्ठ विवाह सम्बन्धमा बन्धनमा आबद्ध भएका स्त्रीहरूलाई असल सन्तानहरू प्राप्त हुन्। यिनले कमसेकम 10वटा छोराहरू जन्माउनु पर्दछ। त्यसमा पनि 35 सहितको 12 जनाको परिवार रहनु पर्दछ। पतिगृहमा पुगेकी वधुले सासू ससुरा नन्द भाउजूहरू र अन्य परिवारका सदस्यहरूमाथि आफ्नो प्रभुत्व कायम गर्न सफल हुन्। यो पनि ऋग्वेदको भनाइ हो, सूर्यको भनाइ हो ऋग्वेदमा। सामाजिक विकासका क्रममा परिवारको निर्माणमा पनि परिवर्तन हुँदै गएपछि परिवार जब एकनिष्ठ विवाहको युगमा प्रवेश गर्यो, त्यस अवस्थाको विधि संहिता र स्त्रीहरूका काम र कर्तव्यहरूका बारेमा पनि सूर्य सावित्रीले आफ्ना मान्यताहरू अनेकौं प्रकारले प्रकट गरेकी छन्। यो त थियो सूर्यको परिचय। अब यसपछि केही नीति वचनहरू प्रस्तुत गर्न चाहन्छु। जस्तो कुन कुन कारणहरूले गर्दा असल गुणहरू पनि नष्ट हुन सक्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मुदम विषाद शरदम हिमागमो तमो विवस्वान सुकृतम कृतघ्नता प्रियोपपत्तिम सुचमापदाम नय श्रिय समृद्धा अभिहन्ति दुर्नय। हितोपदेशको तेस्रो अध्यायको 118औं पद्य हो यो। यसको तात्पर्य हो, खेदजनक काम कुराहरूले गर्दा मानिसको प्रसन्नता समाप्त भएर जान्छ। शिशिर ऋतुको आगमनले गर्दा शरद ऋतुको शोभा नष्ट भएर जान्छ। अँध्यारो सुरु भएपछि सूर्यको उज्यालो विनष्ट भएर जान्छ। त्यस्तै गरी कृतघ्नताको आचरणले गर्दा मानिसका असल काम कर्तव्यहरू पनि नष्ट भएर जान्छन्। मानसिक स्वच्छताले प्रियजन संसर्गको लाभ हुन्छ भने असल नीतिले अनेकौं प्रकारका आपद विपदहरूको पनि समाधान हुन सक्छ। दुर्नीतिले गर्दा अनेकौं प्रकारका उपलब्धिहरू पनि समृद्धिहरू पनि नष्ट भएर जान सक्छन्। यस्तै गरी अर्को प्रसङ्ग, विनम्रताले धेरै कुरा समाधान गर्न सकिन्छ अथवा हुन्छन् भन्ने सम्बन्धमा र घमण्डले मानिसलाई धेरै नोक्सानी पुर्याउँछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। तृणानि नोन्मूलयति प्रभञ्जनो मृदूनि निश्चय प्रणीतानि सर्वत समुच्छ्रितानेव न तरुण प्रबाधते महान महत् स्वैव करोति विक्रमम। पञ्चतन्त्रको पहिलो अध्यायको 133औं पद्य हो यो। यसको तात्पर्य हो, ठुलो ठुलो हावाहुरी आएर पनि साना साना दुबो र घाँसहरूलाई तिनले कहिल्यै पनि उखेल्न र विनाश गर्न सक्दैन, किनभने तिनीहरू अत्यन्त कोमल र विनम्र हुन्छन्। जो अग्ला अग्ला रुखहरू शानका साथ ठाडिएका हुन्छन् तिनीहरूमाथि नै हावाहरूको आक्रमण हुन्छ र तिनीहरू नष्ट हुन सक्छन्। अर्थात् जो विनम्र छ उसको स्वतः रक्षा हुन्छ, जो विनम्र छैन त्यसको विनाश हुन सक्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, यदि कसैले खराब साधनद्वारा उत्तम फल पाउँछु भन्छ भने त्यो व्यर्थ कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सठेन धर्मं कपटेन मित्रं परोपतापेन समृद्धिभावं सुखेन विद्यां परुषेण नारी वाञ्छन्ति ये व्यक्तिम पण्डितास्ते। सारङ्गधर पद्धतिको 1538औं पद्य हो यो। यसको तात्पर्य हो, एक प्रकारको छल कपटपूर्ण र दुष्टतापूर्ण व्यवहार गरेर धर्म मिल्छ भन्ने कुरा सोच्नु व्यर्थ कुरा हो। कपटपूर्ण व्यवहार गरेर मित्रता कायम हुन्छ भनेर सोच्नु अथवा कसैले यस्तो सोच्छ भने त्यो पनि बेकार कुरा हो।
अर्कालाई दुःख र सन्ताप दिएर समृद्धि आर्जन गर्न खोज्नेलाई कहिल्यै पनि समृद्धि प्राप्त हुन सक्दैन। त्यस्तै गरी सुख भोग गरेर विद्या आर्जन गर्छु भन्नु र ज्ञानको आर्जन गर्न सकिन्छ भन्नु र अत्यन्त कठोर व्यवहारद्वारा महिलाहरूको प्रेम भाव प्राप्त गर्न खोज्नु पनि हुँदैन अथवा पाउन सकिँदैन। यदि कसैले गलत व्यवहार गरेर त्यसको असल परिणाम खोज्छ भने त्यो झन झन मूर्ख व्यक्ति हुन जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, यी छवटा कुराहरू सुखका कारणहरू बन्न सक्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यश्च पुत्रोर्थकरी च विद्या षड्जीवलोकेषु सुखानि राजन। महाभारत उद्योग पर्वको 10औं अध्यायको 57 पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा दिनदिनै राम्रो आम्दानी भइरहनु, दोस्रो कुरा शरीर निरोग रहनु, तेस्रो कुरा आफ्नी सहधर्मिणीसँग राम्रो मेलमिलाप भइरहनु, चौथो कुरा घरको वातावरण अत्यन्त शान्त र रमणीय भइरहनु, पाँचौं कुरा आफ्ना सन्तानहरू अनुकूल रहनु र छैटौं कुरा आफूभन्दा मान्यजनहरूद्वारा स्नेह प्रदान प्राप्त भइरहनु। यी छवटा कुराहरूले आफ्नो जीवनमा सुख प्राप्त गर्न सकिन्छ। यस्तै गरी यी पाँचवटा कुराहरूले मानिसहरूलाई सन्ताप दिइरहन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। भार्या वियोग स्वजनापवादो ऋणस्य शेषं कृपणस्य सेवा दारिद्र्यकाले प्रियदर्शनं च बिनाग्निना पञ्चदहन्ति कायम। चाणक्य नीति दर्पणको तेस्रो अध्यायको 14औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा बुढेसकालमा आफ्नी प्रिय पत्नीसँग बिछोड हुन पर्यो भने, दोस्रो कुरा आफ्नै स्वजनहरूले गम्भीर खालको आरोप लगाएर बदनाम गरिदिएका छन् भने, तेस्रो कुरा कसैसँग लिएका ऋणको केही अवशेष बाँकी रहिरहेको छ भने, चौथो कृतघ्न मानिसहरूको सेवा टहल गर्नु पर्यो भने, पाँचौं कुरा घरमा अभाव भएको बेला आफ्ना अत्यन्त प्रियजन पाहुना भएर आएका छन् भने, यी पाँचवटा कुराहरूले मानिसलाई भित्रभित्रै सन्ताप दिइरहेको हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले केही कुराहरू आफैमा गोप्य राख्नु र विचार पुर्याएर मात्र बोल्नु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दारेषु किञ्चित स्वजनेषु किञ्चित गोप्यं वयस्येषु सुतेषु किञ्चित युक्तं नवा युक्तमिदं विचिन्त्य वदेत् विपश्चिन् महतो नरोधात्। पञ्चतन्त्रको पहिलो अध्यायको 109 पद्य हो यो। यसको तात्पर्य हो, केही कुराहरू आफ्नी सहधर्मिणीसँग पनि गोप्य नै राख्नु बेस हुन्छ, केही कुराहरू आफ्ना मित्रहरूसँग पनि गोप्य नै राख्नु बेस हुन्छ। यदि आफ्नो सन्तान हुर्केर ठुलो भइसकेको छ भने पनि त्यससँग केही कुराहरू गोप्य राख्नु आवश्यक हुन्छ। यो कुरा बोल्दा के कस्तो प्रतिक्रिया होला भन्ने कुराहरू बुझेर मात्र बोल्नु पर्दछ र बुद्धिमान व्यक्तिले अरू मानिसको मनोविज्ञान बुझेर मात्र बोल्नु पर्दछ। त्यस्तै गरी अर्को प्रसङ्ग, अर्कालाई सहयोग गर्न सक्नु जस्तो ठुलो कुरा अरू केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दानेन तुल्यो विधिरस्ति नान्यो लोभाच्च नान्योस्ति पर पृथिव्याम विभूषणं शील समं च नान्यत् सन्तोषतुल्यं धनमस्ति नान्यत्। यो पञ्चतन्त्रको दोस्रो अध्यायको 166औं पद्य हो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा अर्कालाई सहयोग र धन र विद्या उपकारद्वारा सहयोग गर्नु जस्तो ठुलो कुरा अरू केही पनि हुँदैन। शील स्वभाव जस्तो गहना अरू केही हुन सक्दैन भने सन्तोष जस्तो परम धन पनि अरू केही हुन सक्दैन। यी कुराहरूले मानिसलाई जीवनमा आनन्दित तुल्याउँछन्। त्यस्तै गरी अर्को प्रसङ्ग, मानिसले स्वदेशको हित र स्वत्व रक्षाको निम्ति काम गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सर्वथा स्वहितमाचरणीयं किम करिष्यति जनो बहुजल्प विद्यते नैकश्चिदुपाय सर्वलोक परितोष करो य। सुभाषितावली 2905औं पद्य हो यो। यसको तात्पर्य हो, हरेक हिसाबले स्वत्व र स्वदेश र स्वजनको हित हुने काम गर्नु पर्दछ। व्यर्थमा प्रलाप गर्नेहरूले के के भनिरहेका छन् भन्ने कुरामा ध्यान दिनु त्यति उपयुक्त हुँदैन। यस संसारमा सबैलाई खुसी पार्ने उपाय हुँदै हुँदैन। यो कुरा नेपालको संविधान 2072मा पनि जस्ताको तस्तै लागू भएको छ। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ आफ्नै गुणहरू पनि विनाशका कारण बन्दछन् भन्ने सम्बन्धमा यो कुरा यो नीति पद्यले बताएको छ। मांसम मृगाणाम दशनौ गजानाम मृगद्विषाम चर्मफलम द्रुमाणाम स्त्रीणाम स्वरूपम च नृणाम हिरण्यम यते गुणा वैरकरा भवन्ति। सारङ्गधर पद्धतिको 1536औं पद्य हो यो। यसको तात्पर्य हो, वनका मृगहरू मासुका लागि मारिन्छन्, हात्तीहरू बहुमूल्य दाँतका लागि र उनको हड्डीका लागि मारिन्छन्, त्यस्तै गरी बाघहरू उनीहरूको छालाका लागि मारिन्छन् भने रुखहरू फल र दाउराका लागि नासिन्छन्। महिलाहरू अत्यन्त रूप गुणका कारणले गर्दा प्रताडित हुन सक्छन् भने पुरुषहरू ठुलो धन सम्पत्तिका कारणले खतरामा पर्न सक्छन्। यी कुराहरू खास किसिमका गुणहरूले गर्दा आफ्नै शत्रु बनेका हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूलाई पुरै परित्याग गर्नु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शास्ता घृणी ब्राह्मण सर्वभक्षी स्त्रीचावसा दुष्ट बुद्धि सहाय प्रेष्य प्रतिपोधिकृत प्रमादी त्याज्य इमाश्चा न कृतम च वेत्ति। सारङ्गधर पद्धतिको 1541औं पद्य हो यो। यसको तात्पर्य हो, प्रशासक भएर पनि आम जनसमुदायलाई घृणाको व्यवहार गर्छ भने अर्थात् ब्राह्मण जातको भएर पनि जे पायो त्यही खाने सर्वभक्षी छ भने, अत्यन्त छाडा किसिमका व्यवहार भएका महिलाहरू छन् भने, कपटी आफ्नो सहायक छ भने, नमान्ने खालको आफ्नो सहयोगी छ भने, लापरवाह किसिमको हाकिम छ भने, कसैले गरेको उपकारलाई बिर्सिदिने कृतज्ञ व्यक्ति छ भने त्यस्तालाई परित्याग गर्नु नै बेस हुन्छ भन्ने सम्बन्धमा यो नीति वचनले बतायो। यस्तै गरी आजको प्रसङ्गमा मैले नीति वचन यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई यति नै। सहकर्मी मित्र दिनेश लोहनीका साथ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।